25 रोपनी हो, कहाँ कहाँ नि के क्याप्चर गर्न सक्नु र 25 रोपनी। भाँचिसकेको छ। ल फुलसुल लगाएर केटाहरूले। ल अब हामी लाग्दैछौँ यहीँ घरबाट अलिकति मात्र तल पुगेका छौँ। बोसहरू यता हुनुहुन्छ। ल ए
तँलाई नदेखाउन है,
हो तँलाई देऊ न, तँलाई नै फोकस गर्छु।
उता देखाउन न उता।
हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमिल्सिना आए हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। अहिले चाहिँ मध्याह्नको 2:30 बजिसकेको छ। बुवाले चाहिँ यहाँ माया गरेर चाहिँ मकै भुटेर ल्याइदिनु भएको छ। अब हामी क्या खाजा खाने होला भनेर बसिरहेको थियौँ, होइन?
नुन पिरो ल्याउनु भएको छ।
अचार नन्दीले माया गरेर नर्कोटबाट भाँचेर पठाउनु भएको। अनि बुवाले छोडाएर भुटेर छोरा बुवाले खालान् कि भनेर ल्याउनु भएको। माया कस्तो होला। अल्लो त मकै खाँदैछौँ। अब आज बेलुका, हिजो मैले माथि होटलमा भनेको थिएँ नि, भोलि भन्छु म तपाईँहरूलाई भोलि म को के हो भनेर। यस आज चाहिँ हाम्रो भाइको फ्लाइट छ। अनि बेलुका अब कति 12 बजे फ्लाइट हो। माथि घरबाट एयरपोर्ट कि 9 बजे पुग्ने कि भन्ने जस्तो कुरो गरिछ। सायद मेरो गाडी आज जाँदैन, मेरो गाडी चाहिँ जाँदैन, साथीको गाडीमै पिक एन्ड ड्रप हुन्छ। अब हामी कुन को को जान्छौँ चाहिँ ध्यान छैन। 4-5 जना भइन्छ, नभन्नु भनेको थियो भाइले। अनि सुले जान्दिनँ कुरा रिभिल गरौँला भन्छ। अनि त्यो भिडियो मार्फतबाट जानकारी दियो सबैलाई। भाइ भनेर चाहिँ चिन्नुहुन्छ होला मेरो निरज भाइ। ल त्यो अब बेलुका लाग्नुपर्छ। यो खाँदैछौँ यही मकै, यता अचार, यहाँ चाहिँ फेरि धेरै मकै खानु मिल्दैन यता है, अलिअलि थोरै मात्र मिल्छ साथीहरू, धेरै मिल्दैन।
अलिअलि
ल बुवाले ल्याउनु भएको यहाँ कति कुरा खा पसल ल। अब बेकरी आइटम हेर्नु, यहाँ छ खानेकुरा त्यहाँ छ, अब पछाडि देखिहाल्नु यहाँ छ।
पसलो खानेकुराकै मात्रै पसलो।
ल
सब कुरा साथी, सब कुरा खाएछ नि, तर बाहिर कुरा धेरै नखाने भन्ने हाम्रो सिद्धान्त।
मैदा हो, जे खाए नि मैदा हो। अनि त्यो भएको भएर चाहिँ हामी घरकै कुरामा बढी फोकसमा हुन्छौँ भन्दै अब कुन बेला भेट हुन्छ, भिडियो स्टार्ट हुन्छ नि, हेर्नु होला भिडियो। ए साथीहरू लाग्यो है, लाग्यो, 5 बज्दैछ। अनि यहाँ साथीको गाडीमा भर्खर पसलबाट हामी निस्किँदैछौँ। यहाँ छ है साथी। अब अनि अब हामी चाहिँ यहाँबाट ट्याक्क लाएर अब भाइ माथि छ बसिरहेछ। निस्किने त अब बेलुकै हो, एकछिन बसिन्छ होला, यसो डाँडा साँडा गए डाँडा गइन्छ। हाम्रो एउटा काम पनि हुँदैछ डाँडामा, यहाँ साथीको काम हेर्नु, त्यो पनि हेरिन्छ। साथीले कति रोपनी मारे? 25 रोपनीमा घिमिरे के अरे बालागाउँमा 25 रोपनीमा चाहिँ के अरे के फुल रे, इन्डियन फुल, सयपत्री फुल लगाइरहेछ। आजबाट त्यसको रोप्ने कार्य सुरु भइरहेछ आजबाट। आज पानी सानी पनि पर्यो। हिजो 1200 बिरुवा ल्याएको थियो। 25 रोपनीमा लगाएर चाहिँ यो तिहारमा चाहिँ दह्रो फुलको व्यापार गर्ने अठोट राखेको छ। सक्सेस होस् भन्ने मेरो शुभकामना छ साथीलाई। अनि अब अहिले हामी ती माथितिर डाँडातिर जान्छौँ होला। दिन पनि पानी परेर वाइल्ड बवाल राम्रो भएको छ हेर्ने। ल त्यो दामी दिन भइसक्यो कि कुरा नगरौँ न। पानी भर्खर परेर रहेको छ, फेरि जाँदैछौँ। भाइ चाहिँ घरतिरै होला, त्यसलाई पनि लिएर जान्छौँ। कुन जान्छ जाँदैन, जान्छ कि जाँदैन?
हजुर।
त्यसलाई लिएर जानुपर्छ, एकछिन बस्नुपर्छ 2 घन्टा जति। अनि त्यस पछाडि एयरपोर्ट छोड्ने बेला आउँछ साथीहरू। अनि केटो जाने भयो अब 7-8 वर्ष गायब हुन्छ, पुरै अन्डरग्राउन्ड हुन्छ केटो, हुनु नि पर्छ। ल अब माथि डाँडामै गएर भेटौँला नि त, यसो सिनहरू चाहिँ हेर्दै जान्छौँ हामी है। आयो आयो छोका हिरो भनेर आयो।
कज के छ?
ल खोल खोल गाडी खोल। अब चाहिँ हाम्रो भाइलाई एउटा पिकअप गरिदियो नि है।
आइवा।
अहिले जाने होइन, अहिले चाहिँ हामी उता फिल्डतिर यसो काम हेर्न जान्ला। मस्त घाम अलिकति ऊ परिरहेछ। अनि के कस्तो भइरहेछ त केटा, कस्तो लागिरहेछ?
हजुर, रमाइलो लागिरहेछ भनौँ।
रमाइलो लाग्नुपर्छ।
एक मनमा खुसी छ, एक मनमा दुःख छ।
ल अब हामी फिल्डमा लाग्छौँ। हामी जयराजलाई पनि फोन गरेँ, जयराज पनि माथि नै छ अरे फिल्डमै।
हजुर,
बाइक चाहिँ यहाँ रहेछ नि त जयराजको,
फिल्डमै बाइक त्यहाँनिर हो।
माथि नै छ अरे भनौँ।
ए
अब हामी फिल्डमै जान्छौँ अनि हामी यसो कामसाम हेर्छौँ। मकैबारी मकैबारी हामी जाँदैछौँ साथीको फुल रोप्ने 25 रोपनी घडेरीमा। हो 25 रोपनी ल्याएर त 25 रोपनी घडेरी भन्नु पऱ्यो नि त हाम्रो ठाटीले। हो यो चाहिँ हामी बालागाउँ जाने उसबाट, यो बालागाउँ हो नि त।
घिम्रे गाउँ तलतिर छ अरे, कुखुरा बाख्न लागेको
यो के भाग रे भेग रे कलमसीको डाँडो त्यही हो।
कलमसी ठ्याक्क त्यो भिरभन्दा यता काभ्रे जिल्ला, भिरभन्दा उता
त्यहाँबाट स्वाट्ट आएर ए यो गाई फार्म यो ओ यो गाई फार्म हुन सक्ने प्रबल सम्भावना छ। कति सम्भावना छ साथी?
दाइले भाउजूको नाममा यहाँ ताजमहल खडा गर्छन् हो।
95%।
दाइले उठो दाइ, भाउजूको नाममा ताजमहल खडा गर्छन् यहाँ।
अनि के अरे
मन्दिर भएको मिलाउला, त्यो पनि गरौँला।
हुन्छ हेरौँला त्यो पनि। यहाँ के भयो क्या यो मकै यो पनि होइन, हामी टेकिसक्यो तेरो जमिनमा।
हो, उ त्यहाँ त्यो बोटदेखि
ए गोरदेखि हामी आइसकेका छौँ, सरिसकेका छौँ साथीको घडेरीमा। यहाँ पुरै चिल्लो बनाएर चाहिँ केटाहरूले बारी बनाइसके। आजबाट रोप्न सुरु भएको छ अरे फुल। तिहारमा बवाल देखिनेवाला छ। सायद यो ठाउँ भाइरल पनि गर्नुपर्छ, हामीले भाइरलै गर्नुपर्छ।
अझै मरुभूमि जस्तो देखिन्छ।
ट्याक्क फुल फुल मेला त बवाल हुन्छ नि।
नेपालको दोस्रो ठुलो हो।
ल आइसके। ल
आउनु
ए फुलसुल बिरुवा सुरुवा ल्याएर ल यहीँ छ यो बिरुवा।
खै कति रुपियाँ त खै?
ए सुरु भइसकेको रहेछ। ल ल आहा बारी हेर्दा त यार। ल ए आँखाले भ्याउँदैन है के हो खोइ। ऊ ल तलसम्म होइन, ऊ त्यो तलसम्म हो अनुप, हेर्दा ऊ त्यो तलसम्म हो, त्यो बाँझो भएसम्म।
हो, त्यो बाँझो भन्दा माथिल्लोदेखि उहाँ भित्रैसम्म हो।
अनि यता चाहिँ कहाँसम्म? अब 25 रोपनी हो। कहाँ कहाँ नि के क्याप्चर गर्न सक्नु र 25 रोपनी? भाँचिसकेको छ। ल फुलसुल लगाएर केटाहरूले। ल साथी हो, ल अब यहाँ चाहिँ
अघि कत्रो पानी पऱ्यो यार घरतिर, यहाँ पानी परेन कि क्या? बजारमा पानी पऱ्यो दाइ?
यस्तो खालको यहाँ ऊ भइरहेछ। यहाँ त यहाँ ठुलो परेन छ बजारको जस्तो।
अनि कहाँ हाम्रो घरतिर कत्रो पानी परेको थियो, म नुहाउनु गएको थिएँ।
ल यही भेगमा चाहिँ
लगभग लगभग पुलिस प्लेन चलाएको बेला उहाँ तल छ।
ल कहाँसम्म उयो उतैसम्म रे तलसम्म। ए यहीँ तल यहाँ माथि पनि पुरै हो यो।
धेरै जस्तो तिनीहरू सुकेको, अब आउला ठिक्क हुन्छ अहिले पानी।
होइन त्यो गोठको ऊ भयो, गोठको ऊ लगाएकोसम्म गोठदेखि सुरु स्टार्ट भएको।
तलसम्म।
तर कस्तो जरा सराले कस्तो सपोर्ट देख्नु है।
हँ?
यहाँ हेर्नु जराहरू यता।
भइहाल्छ नि, बाँझो बाँझो रहेको थियो यो कति अनि।
यो साल नगरे भए त जङ्गलै हुने नि।
बल बनाएको छ नि यार केटाहरूले है।
बाटो त राम्रो।
बाटो त बवाल बनाएको छ। कहाँ गएछ जय खोइ त?
उहाँ क्याब लाएर बस्छ नि त।
कहाँ देखेकै छैन नि ए।
यता छोड्दैछन्।
हँ? उ त्यो खोल्सोदेखि?
यो खोलोदेखि तपाईँको पल्लो खोला नै सिमाना हो कि।
ए ल, फुलसुलको कार्य भइसक्यो। मल पनि फेरि, मल चाहिँ फेरि कहाँ हामीले गाईबस्तुको मल हाले जस्तो हुने हुने रहेछ र।
यहाँ चाहिँ
यो त हड्डीको मल होइन त, के को रे? हड्डीको मल चाहिने रहेछ फेरि यो बिरुवालाई फेरि।
हड्डी पिना।
आमा फेरि लास्टै महँगो क्या त्यो, फेरि हड्डीको मल हाल्ने रे। ल हट कडा छ। हड्डीको मल हालेर रोपाइँ चाहिँ दह्रो गरे। किन भाँचिया बिरुवा?
त्यही त टुप्पो टुप्पो।
होइन भाँचिया रहेछ साँच्चै। उयो यस्तो के, यसको पनि टुप्पो भाँचिया छ, यसको पनि भाँचिया छ।
त्यही ल्याउँदा भएको कि त त्यो किराले।
होइन निकै भाँचिया हेर न यहाँ।
त्यही होइन उतैदेखि उसले खाएको हो कि।
लगातारै भाँचिया छ के। फेरि यो कुन यो भाँचिया छ, त्यो भाँचिया छ, ऊ यहाँ हेर्न यो पनि भाँचिया छ,
किराले खाएको हो कि।
त्यहाँ भाँचिया छ ऊ।
है?
हँ?
किराले तपाईँले हो कि?
खै यो भाँचिया छ, त्यो भाँचिया छ।
अँ
होइन यसो अचम्म भयो, यस्तो भाँचिया नहुने।
यहाँ हेर्नु, यहाँ नि मर्किसक्यो।
अनि यो चाहिँ अब कुन फुल? यो इन्डियन होइन?
इन्डियन सयपत्री।
इन्डियन सयपत्री, यो फेरि महँगो खालको नि हो।
यहाँ हेर्नु न यहाँ।
कति अर्डर गरे अरे अनुप फुल?
20।
20,000? 20,000 बोट।
टुप्पो टुप्पो भाँचिया छ त कस्तो।
ल होइन धेरै भाँचिया। ए हामी चाहिँ अब यहाँ रेडी भइसकेका छौँ है, यहीँ जाने तर्खर माथि। ल अब यहाँ भाइ पनि यहाँ मिलाउँदैछ मेलोमेसो। ल पड्को।
हजुर।
अब भाइ जान्ला। ल सेफ जर्नी, शुभ यात्रा भन्नु। ल ल ल शुभ यात्रा सानो बाबा भन।
शुभयात्रा सानो बाबा।
हो।
इन्जोय your trip भन्नु होइन।
राम्रोसँग जाउने र।
ल ल भाउजू।
शुभयात्रा बाबु।
ल ल अब हामी यहाँ ल टिका लगाइदिनु ल अब।
अहिले दिउँसो बेलुकाखेरि।
मनको कुरा ढोक यसो गोडो ल।
के छ?
ठिक छ, अब जसले जति लाइन हुन्छ यहाँ।
के छ?
ल।
केही भन्नु छैन, राम्रो जाओस्।
हो ठिक।
प्रगति गरोस्।
ल ल ल पड्कुले ल।
ल
उनी देखेन, अर्कोलाई देख्छ।
ल शुभ यात्रा। ल ल ल ल अब चाहिँ हामी निस्किँदैछौँ। अब ढोका राखौँ। ल ल।
ल।
ल सन्जिता ल यता, ल यता प्रकाश ठिक छ नि होइन?
एकदम।
ल बिदाई गर्न आइरहेछ होइन?
बिदाई गर्न।
ल भाइलाई बिदाई।
बिदाई कार्यक्रम ल।
अनि कहाँ उता लुक्यो भने त यता फेसमा आइज न फेस। ल के छ सुटकेस के भइरहेछ खोइ म्यानेजमेन्टको?
कुन चाहिँ चाबी लगाएर हेर्दैछु यहाँ।
सानो बाबालाई एकचोटि हक गरिदेऊ न त नि उता। ल हक गरिदेऊ। ल।
जानु बाबा भन।
ल
ल।
ल।
मजाले
अनिका यता हेर, मम्मी नेरी बसन, मम्मी नेरी बसन तिमी। अलिकति अँध्यारो छ, आउँदै आयो
ल जाँदै एउटा फोटो, फ्यामिली फोटो लिँदै है।
आएन।
ल ल
हारो हो भने कि
ल आइज। हो
मलाई देऊ ल, होइन मलाई दिनु पर्ने हो तिनचोटिको म
यो डिक्की खोल्दै गरौँ न सर। ओ सर डिक्की खोलौँ न।
मामा कता कता घाँटी कता त अब ल एकचोटि मामाको र मेरो फोटो खिच्दा त।
ईश्वर राज
ईश्वर राज बमजम के हो?
ल
यसैलाई हालिदिनु सुटकेसभित्र हाल सुटकेस हाल्छ
ल ल अब हामी लाग्दैछौँ यहीँ घरबाट अलिकति मात्र तल पुगेका छौँ। बोसहरू यता हुनुहुन्छ। ल ए पछाडि भाइ छ, यता जयराज, यता त नदेखाउनु भनेको छ उसले।
कसले? अर्को भाइ
खोइ को हो यो? खोइ उता फर्कि
सुभाष, म निस्केँ ल।
बेहुली भन्दा पनि चर्को लजा यार।
सुन्यौ?
भाइ
ल ल सुभाष ल।
ल अब हामी जाँदैछौँ। अब सिधै अब एकचोटि त्यहाँ पसलमा रोक्छौँ होला, पसलमा पनि रोकिनु पऱ्यो एकचोटि।
रोकिनु भयो।
अनि त्यहाँ चाहिँ बुवालाई र भाउजूलाई भेट्छ अहिले। अनि त्यहाँबाट सिधै हामी एयरपोर्टमा भेट हुन्छ हाम्रो है। ल अहिले चाहिँ कति भयो? 8:30 भयो है कि पौने बजी?
22 33 भयो।
33 भयो। ल ठिकै टाइममा पुग्छौँ, 12:30 बजे होइन?
12:35।
ए ल अब हामी सिधै त है पसलमा नि यसो हामी यहाँ भेटघाटतिर भयो।
4 घन्टा सर।
भाइ छ यहाँ गाडीमा। ल बुवा त्यसो भाइलाई खै
ल ल, मैले शुभकामना भाइलाई दिइसकेँ।
दिइसक्नु भयो?
टिका लाई प्रसाद दिएँ, दही शुभ सगुन खुवाइदिएँ।
अँ अँ ल
भाइको राम्रो हुन्छ।
ल है भाइ, शुभयात्रा।
शुभयात्रा भन्छन् भयो।
ल जोस् हाम्रो मेरो भाइ अब सधैँ देखिरह्यो है, जस छोडेर जाँदाखेरि अलिकति दुःख
ल अँ
उनले
लाग्छ है।
अँ
जे जस्तो भने अब गड ब्लेस you भाइ है,
मनले चिताएको भगवान्ले पुरा गरिदिउन् होइन।
भाइको
राम्रोसँग
शुभयात्रा।
होइन रमाइलो थियो र त, अनि छोटो समयमा आत्मीय भइयो र त, अनि होइन।
एकदम जस एकदमै
ल
त्यो छोटो समयमा सिकाउँछ अरूले।
जस विदेश जान्छ भने अलिकति दुःख लाग्दो रहेछ है, जस्तो सुकै भने है।
म खान्न होला। ल उहाँ उता उसको उहाँ उता चलिरहेछ फेरि उहाँ।
मेरो खाने कि नखाने मैले?
ए हेर त नछर्दैन बिस्कुट।
मलाई नहाल है।
ल है ल है, अब एयरपोर्ट ठ्याक्कै गेटबाट छिर्दैछौँ हामी चाहिँ यहीँ। ल अब मन भारी भारी बनाएर सबैजना, ल कोही बोलचाल छैन यहीँ, सबै के बोल्ने के बोल्ने, एउटा उता फर्केपछि ऊ के बोल्नु भएर, एउटा अब बिचमा अब उता बोल्ने कुरै भएन, उता अर्को दादा जगु दादा हुनुहुन्छ, उता पनि उहाँ पनि बोल्न सक्नु अवस्थामै हुनुहुन्न आज। अनि यता के छ?
बोलिरहेको छु म त।
म बोल्दिनँ होला। अब हामी छिर्यौँ है त ट्याक्कै। ओहो ओहो, ड्रोन सटै लिने भाइ।
ड्रोन सट लिनु
अब हामी ड्रोन सटै लिने हो ट्याक्कै लाएर। अब चाहिँ हामी छिर्यौँ है त। ल एयरपोर्टभित्र अब पार्किङ गरेर ट्याक्क लाएर अनि उतापट्टि जानुपर्छ। यता काली दिदी पनि आइसक्नु भएको छ, काली दिदीलाई पनि ट्याक्कै होइन आइपिनु भनेर भनेको थिएँ मैले। हामी हिँड्दै जाँदैछौँ है, पार्किङमा राख्यौँ, भाइलाई पनि उतै लिएर गयौँ। अब अन्तिम भाइ यतापट्टि पार्किङमा आइरहँदैन भाइ है। ल दुईजना ऊ घिसार्दैछन्, सुटकेस उता लाँदैछन् ऊ दुईजना। अनि त्यही हो है। अब भित्र गएर बिदाई कार्यक्रम सुरु गर्दै भाइलाई अब सेफ जोर्नी सेफ फ्लाइट भन्दै बिदा गर्छु। ल अब म जान्छु होला, म जान्छु होला,
म जान्छु होला दाइ यार, गाह्रो छ,
म जान्न होइन होला त, म जान्छु होला है त।
म जान्छु होला।
ल अब गाइजहरूमा सुटकेस घिसार्दैछन् देखिनुहोस्।
हाम्रो गाइजहरू कहाँ छन्? ओ हाम्रो अरू गाइजहरू पनि छन्।
ए आउँदैछन् नि अरू गाइजहरू। ल यहाँ अब छोड्नलाई यता ल हाम्रो फोटो सेसन चलिरहेछ है। ल ल यहीँ ल ल ल ल दाजुभाइ ल ल। एउटा हक पनि जाओस् है। खोइ हक? ए ल ल गरिदियो, जबरजस्ती गरे यार। हुन त हो।
वेटै बढी भयो नि मेरो, नत्र यसलाई सुकेपछि
ल
मेरो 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 मेरो
ए यता पनि छ। ल ल। र भाइलाई बिदाई गर्दै यहाँ अब छिर्न रेडी हुँदैछ भाइ है। ल ल ल दिदी भाइलाई के भन्नु छ?
भाइलाई अब राम्रो होस्, राम्रो गरी टाउको नदुखिकन आओस्, एउटा सिटा पनि खान नपरिकन आओस्, राम्रो होस्, टाउको ज्वरो है, एउटा सिटा पनि नपरिकन
अँ ल है त मेरो बाबु ल। र चेक इन हुने बेला भयो है। ल
खबर गर्छु पुगेर।
ल
ए
के अब छिर्ने होइन?
प्लेन डिले भएको नभएको भए त छिर्नुपर्छ
मायालाई सिलबन्दी। ल है त भाइ, बिस्तारै जानु। ल भाइ, ल ल
है। पुगेपछि खबर गर्छ है।
कति कति
एक दिनै लाग्यो,
एक मिनट गइहाल्छ नि।
17-18 घन्टा लाग्यो। ल म छिरेँ।
ल ल भाइ, ल ल ल। र भाइ चाहिँ भित्र गइसकेको छ। अनि हामी चाहिँ एकछिन फोन गर्छ कि के हुन्छ कसो हुन्छ भनेर हामी चाहिँ बसिरहेको छौँ यहीँ है। अब के हुन्छ एकछिन भनेर चाहिँ बसिरहेको छौँ। अब 5-7 मिनटपछि भाइलाई यसो फोन गर्छौँ, अनि त्यस पछाडि ल भाइ अब हामी गयौँ भनेर मात्र निस्किन्छौँ। यहीँ हामी छौँ। यता भाइको प्यारो दाइ नि यता छ है, यता अर्को भाइको प्यारो दाइ यता छ।
सबै प्यारो नि होइन?
ल एकछिन बस्छौँ अनि हामी पनि निस्किन्छौँ साथीहरू। त्यसलाई छुट्टा के हो, त्यसलाई मैले छुट्टा के हो। एकछिन बस्छौँ अनि हामी निस्किन्छौँ, फोन गर्छौँ भने है त। ल अब यो भिडियो नि यत्तिकै इन गर्दै यहीँबाट इन गरेर अब निरोजलाई हामीले बाई बाई गरिसकेका छौँ। एकछिन बसेर कल गर्छौँ। यहीँबाट भिडियो इन गर्दै कस्तो लाग्यो भिडियो पुरै हेरेर साथ दिनुभएको छ भन्ने ठुलो अपेक्षा राख्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै thank you for watching this video साथीहरू। I love all my YouTube family. Bye bye, take care and Jay Nepal. Bye.